के तपाईहरू आइपिओ कहिले खुल्छ भनेर प्रतीक्षामा हुनुहुन्छ भने मैले आज यो भिडियो तपाईहरूको लागि लिएर उपस्थित भइसकेको छु। अब पाँचवटा कम्पनीहरूले फेरि हामी जस्तो सर्वसाधारणहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएका छन्। आफ्नो आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेड, जुन कम्पनीले यही जेठको 18 गतेबाट जेठको 21 गतेसम्म आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। र त्यस्तै गरी अर्को कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड, जुन कम्पनीले यही जेठको 22 गतेबाट जेठको 27 गतेसम्म आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। र त्यस्तै गरी अर्को कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स कम्पनी, जुन कम्पनीले आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आफ्नो आइपिओ निष्कासन गरिसकेको छ भने अब यो कम्पनी पनि आफ्नो आइपिओ निष्कासन सर्वसाधारणको लागि आफ्नो आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा रहेको छ। तर अहिलेसम्म यस कम्पनीले कहिले आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा डेट सार्वजनिक गरिसकेको छैन। तर यस कम्पनीले पनि अब छिट्टै सर्वसाधारणहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराएको छ। र त्यस्तै गरी चौथो नम्बरमा रहेको छ अर्को company Mount Everest Company Limited, जुन कम्पनीले पनि आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ भने यो कम्पनी पनि अब सर्वसाधारणहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा रहेको छ। र त्यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ अर्को company Beni Hydro Power Company Limited, जुन कम्पनीले पनि आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ भने सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि यो कम्पनी पनि अन्तिम चरणमा रहेको छ। यी पाँचवटा कम्पनीमध्ये दुईवटा कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्नको लागि डेट फिक्स गरिसकेका छन् भने तीनवटा कम्पनीहरूले अब छिट्टै नै सर्वसाधारणहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्नेछन्।